गृहमन्त्री सुधन गुरुङले कर्मचारीलाई कडा चेतावनी दिएको भिडियो भाइरल।
एक रुपियाँ मात्र नागरिकको खायो भने, एक रुपियाँ मात्र, धेरै एक सुकै भनौँ, एक सुका मात्र मैले मेरो मातहतको कर्मचारी कुनै पनि देशभरि कर्मचारी खाएको थाहा पाएँ भने म आफै एक्सनमा उत्रिन्छु। यसको लागि चाहिँ एक रुपियाँ।
घुसखोरी र बिचौलियाको सेटिङ तोड्न मैदानमै उत्रिएपछि सामाजिक सञ्जालमा मच्चियो तहल्का। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो क्लिपले तहल्का मच्चाइरहेको छ। गृहमन्त्री सुधन गुरुङको कडा अभिव्यक्ति र एक्सनले आम नागरिकको ध्यान तानेको छ। शुक्रबार साँझ गोर्खा स्थित जिल्ला प्रशासन कार्यालयमा पुगेर उनले कर्मचारीहरूसँग जुन किसिमको संवाद गरेका छन् त्यसले देशैभरिको कर्मचारी तन्त्रलाई तताएको छ र झस्काएको पनि छ। उनले स्पष्ट र ठाडो शब्दमा भनेका छन्, मेरो मातहतको देशैभरिको कुनै कर्मचारीले एक रुपैयाँ मात्र, अझै एक सुक्का मात्र खाएको थाहा पाए भने म आफै एक्सनमा उत्रिन्छु। यो चेतावनी केवल औपचारिक भाषण मात्रै नभई यो भ्रष्टहरूका लागि रेड अलर्ट पनि हो भन्दा फरक नपर्ला। मन्त्री गुरुङले थप भनेका छन्, धेरै पैसाको कुरा होइन, थोरै रकम लिए पनि वा बिचौलियाहरूले प्रशासनमा आएर सेटिङ मिलाउने काम गरेको थाहा पाए पनि म चुप लागेर बस्दिनँ। अहिलेको डिजिटल युगमा नागरिकहरू निकै सचेत भएका छन्। जनताले को कर्मचारीले कस्तो व्यवहार गरिरहेको छ, कसले कहाँ घुस मागिरहेको छ भन्ने कुराको रेकर्डिङ गरिरहेका हुन्छन्। मन्त्रीको कानमा यी कुरा पुग्ने बित्तिकै एक्सन हुने उनको चेतावनी छ। उनले चेतावनीको भाषामा थप भनेका छन्, यो कुरा मेरो कानमा मात्र पुग्यो भने म पर्सनल्ली एक्सनमा लिन्छु। पर्सनल्ली भनेपछि तपाईँ आफै बुझ्नुहोस् त्यसको नतिजा कति भयानक होला। गृहमन्त्रीको यो आक्रामक शैली पछाडिको मुख्य ध्येय सुशासन हो। उनलाई जनताले सुशासनकै लागि जिताएर सिंहदरबार वा मन्त्रालयसम्म पठाएका हुन्। त्यसैले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु आफ्नो पहिलो कर्तव्य भएको समेत गृहमन्त्री सुधन गुरुङको जिकिर छ। उनले कर्मचारीहरूलाई सिधा प्रश्न समेत गरेका छन् र भनेका छन्, मेरो मातहतको कुनै पनि कर्मचारीले भ्रष्टाचार गर्दा त्यसले सिधै मेरो इज्जतमा दाग लाग्छ। के म आफ्नै इज्जतमा दाग लगाउन दिन्छु? पक्कै दिन्न। उनले कर्मचारीलाई चेतावनी दिँदै थपे, यदि कर्मचारीहरू आफ्नो इज्जत जोगाउन चाहन्छन् भने उनीहरूले पनि त्यही अनुसार निष्ठापूर्वक काम गर्नुपर्छ। अब कर्मचारीहरूको दादागिरी वा बिचौलियाको सेटिङ चल्नेवाला छैन। भेटका क्रममा उनले एउटा महत्त्वपूर्ण प्रतिबद्धता समेत व्यक्त गरेका छन्, जसको अहिले सामाजिक सञ्जालमा समेत व्यापक चर्चा भइरहेको छ। आफूलाई जनताले जिताएर पठाएको भन्दै उनले कर्मचारीलाई नागरिकको सेवक बन्न निर्देशन दिए। उनले थप भनेका छन्, मैले यहाँबाट जितेर गइसकेपछि, उहाँहरूले मलाई जिताएर पठाइसकेपछि मैले उहाँहरूको सेवा गर्नै पर्छ। त्यो बाध्यता हो, कर्तव्य हो। कर्मचारीहरूको बोली मिठो, व्यवहार राम्रो हुनुपर्छ। यदि तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने मलाई भन्नुहोस्। I will serve you, serve my people. नागरिकलाई तपाईँ सेवा गर्नुहोस्। तपाईँहरूको काममा कुनै ग्याप छ भने सल्ट्याउने जिम्मा मेरो हो। उनले थप जोड दिँदै भनेका छन्, तपाईँहरू कर्मचारी हुनुहुन्छ, मालिक होइन। नागरिक नै मालिक हुन्। जबसम्म कर्मचारी र जनताबीचको यो खाडल पुरिँदैन तबसम्म सुशासनको परिकल्पना समेत पुरा हुँदैन, अझ भनौँ कल्पना समेत गर्न सकिँदैन। उनले गृह जिल्ला गोर्खाबाटै यस्तो सकारात्मक सन्देश फैलाएर देशभरिका प्रशासन कार्यालयहरूलाई सुधार्ने दृढता व्यक्त गरेका छन्। त्यसो त पछिल्लो समय गृहमन्त्री सुधन गुरुङ केवल मन्त्रालयको कुर्सीमा बसेर फाइल पल्टाउने मन्त्री मात्र होइनन्, उनी फिल्डमै उत्रेर काम गर्ने मन्त्रीको परिचय बनाउँदैछन्, अझ भनौँ केही हदसम्म बनाएका छन्। चाहे त्यो मिटर ब्याज पीडितहरूको समस्या सल्टाउन बीच बाटोमै भेट्न जाने काम होस् वा शङ्का लागेका होटल तथा स्थानहरूमा आफै छापा हान्ने साहसी कदम होस्, उनको यो सक्रियताले आम नागरिकमा सरकारी सेवाप्रति नयाँ आशा र विश्वास समेत जगाएको छ। उनको यो आक्रामक स्वभावलाई धेरैले साहसी कदमको संज्ञा समेत दिइरहेका छन्।